अछामको कमलबजार विमानस्थलमा शनिबार परीक्षण उडान गरिएको छ। निर्माण सम्पन्न हुन लागेको विमानस्थलमा जहाज उडान भर्न नपाउँदै तत्कालीन विद्रोही नेकपा माओवादीले ध्वस्त पारेको थियो। यसरी सुरु नहुँदै थालिएको विमानस्थलमा 23 वर्ष अघि पछि परीक्षण उडान भएको छ। क्याप्टेन टीएस नगरकोटीले उडाएको तारा एयरलाइन्सको जहाजले कमलबजार विमानस्थलमा सफल परीक्षण उडान भरेको छ। झण्डै 32 वर्षअघि यो विमानस्थल निर्माण सुरु भएको थियो। कमलबजार नगरपालिकाका प्रमुख यज्ञप्रसाद ढकालका अनुसार 2048 सालमा विमानस्थलको सर्वे भएको थियो। त्यसपछि 2049 सालबाट विमानस्थल निर्माण थालिएको थियो। 2053-54 सम्ममा विमानस्थल निर्माण कार्यमा 2 करोड 50 लाख खर्च भएको थियो। 2059 सम्म आइपुग्दा विमानस्थलको टर्मिनल भवन निर्माण भइसकेको थियो। रिपिटर टावर बन्ने क्रममा थियो, नगर प्रमुख ढकालले भने। त्यही बेला विद्रोही माओवादीले टर्मिनल भवन बम हानेर ध्वस्त बनाए, टावर पनि भत्काइदिए। उनका अनुसार 2059को असार साउनतिर हो घटना घटाइएको थियो। त्यसपछि अछाम जिल्लाको पूर्वी क्षेत्रका बासिन्दाको जहाज चढ्ने सपना तत्कालका लागि तुइएको थियो। शान्ति बहालीपछि कमलबजार विमानस्थलमा पहिलो पटक 2065 सालमा हवाई जहाज ओर्लियो। तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगरले त्यही बेला सुदूरपश्चिम क्षेत्रमा रहेका बन्द विमानस्थलमा परीक्षण उडानका नाममा धमाधम जहाज लग्दै ओह्रालिरहेका थिए। कतिपय विमानस्थलमा आजैदेखि जहाज नियमित चल्ने भन्दै आश्वासन बाँड्दै हिँडेका थिए। त्यही बेला उनले कमलबजार विमानस्थलमा पहिलो पटक जहाज अवतरण गराएको नगर प्रमुख ढकाल बताउँछन्। त्यसपछि फेरि जहाजको मुख हेर्न कमलबजारले 16 वर्ष कुर्नु पर्यो। यस क्रममा 06980को संघीय सरकारको बजेटमा विमानस्थलको स्तरोन्नति सुचारू गराउन 1 करोड 35 लाख विनियोजन भएको थियो। त्यही बजेटमा निर्माणस्थल विमानस्थल ग्राभेल भई शनिबार परीक्षण उडान भएको छ। शनिबारै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विमानस्थलको औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय थियो। मन्त्री पाण्डे कमलबजार जान काठमाडौँबाट नेपालगञ्जसम्म पुगिसकेका थिए, तर परीक्षण उडान सम्पन्न गरेर मन्त्री लिन नेपालगञ्ज पुगेको जहाज खराब मौसमका कारण मन्त्री पाण्डेलाई लगेर फेरि फर्किन सकेन। खराब मौसमले आज औपचारिक उद्घाटन गर्न सकिएन। 15 दिनभित्र अर्को मिति तय गरेर उद्घाटन गर्न आउने मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, नगर प्रमुख ढकालले भने। नगर प्रमुख ढकालले अब हप्तामा एक उडान भए पनि नियमित रूपमा हवाई सेवा सञ्चालन गरिने बताएका छन्।